अनित थापा जिन्दाबाद। कर्मचारीको साथ छ, साथ छ, साथ छ। कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीटीए चिफ अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीटीए चिफ।
दुईजनालाई हामीले अहिले आजको दिन दुईजनालाई एक्जिक्युटिभ मेम्बर सेलेक्ट गरेको छौँ। कल्पना प्रधान लङ्ब्यू पङ्खाबारी समष्टि र सिनोरा नाम्ची नाम्चु 33 नम्बर समष्टि कालिम्पोङ। उहाँहरूलाई पनि तपाईँहरूलाई अनाउन्स गरेको थिएँ। र हामीले यो जीटीएको डेप्युटी चिफ चाहिँ सञ्चबिर सुब्बालाई हामीले अपोइन्ट गरेको छौँ र हाम्रो सल्लाह सञ्चबिर सुब्बा एक्जिक्युटिभ मेम्बरहरू हामी पालैपिच्छे अब पार्टीकोसँग मैले सल्लाह गर्नुपर्छ, हामीले उहाँहरूसँग सल्लाह गरिकन हामी बिस्तारै बिस्तारै गर्छौँ। अब हाम्रोमा पहिला लक्ष्मीबाटै सुरु गऱ्यो भने राम्रो हुन्छ भनेर लक्ष्मीबाटै सुरु गरेको, अनि दुईजना मात्रै हुनुहुन्थ्यो हामी भएकोमा र दुईजनालाई हामीले जिम्मेवारी दिएको छौँ। र हामीलाई सबैको अब जरुरत छ, जिम्मेवारी छ। हामीले अब पहाडको एउटा ठुलो रेस्पोन्सिबिलिटिज लिएर आज जाँदैछौँ। अनि सबै पहाडवासीको जसरी हामीलाई भोट दिनुभयो, तपाईँहरूको कोअपरेसनको पनि जरुरी छ। ठुलो च्यालेन्जेस छ अगाडि। 86देखिको अहिलेसम्मको जुन एउटा पहाडमा एउटा ट्रेन्ड, त्यो ट्रेन्ड एउटा चेन्ज भएर एउटा नयाँ युगपट्टि लागेको छौँ हामी। र यो भोट चाहिँ हामीलाई मान्छेले पहाडमा केही हुन्छ कि भनेर सोच बनाएर दिएको छ र हामीले केही चाहिँ गर्नैपर्छ हेर्नुहोस्। र के गर्नुको लागि चाहिँ हामी आफै पहिला चाहिँ क्लियर हुनुपर्छ, क्लिन हुनुपर्छ। किन एउटा जीटीएमाथि मान्छेको एउटा पर्सिप्सन, नेगेटिभ पर्सिप्सन छाएको छ, गभर्मेन्टमाथि पनि नेगेटिभ पर्सिप्सन छाएको छ। तपाईँहरूले हिजो गभर्नरको मेसेज त सुनिहाल्नुभयो र मैले त्यसलाई पोजिटिभली लिएको छु। उसले हामीलाई राम्रो काम गर भनेको एउटा डिरेक्सन देखाएको। हामी पनि करप्सन त गर्दैनौँ, गरेको छुइनौँ, र पनि उसले अब हामीलाई करप्सन गर्नु हुँदैन भने कुनै गभर्मेन्टले पनि करप्सन गरेको छ। अनि अडिटको कुरा गर्नुभयो, अडिट त सायद जीटीएमा एभ्री इयरै भइरहेको छ। अडिट बिना गभर्मेन्ट चल्दैन र उहाँको अडिटलाई पनि हामीले जहिले पनि welcome गरिरहेको छौँ र उहाँको मेसेजलाई पनि मैले पोजिटिभ लिएरै अगाडि जानुपर्छ। र हामी जेमा पनि पोजिटिभ भयौँ भने राम्रो काम गर्नु सकिन्छ। सो अब हामीलाई जति पनि हाम्रो अपोजिसनहरूले पनि हामीलाई हिजो युनानिमसली सपोर्ट गरेको छ। सायद अपोजिसनले पहाडको इतिहासमा हाम्रो मतलब सेलाई उहाँहरूले युनानिमस सपोर्ट गर्नु भनेको प्रथमचोटि हो। सायद उनीहरूलाई पनि हामीमाथि भरोसा छ होला हामीले के गर्छ भनेर। त्यसैले म जहिले पनि भन्छु हामी मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ भनेर। किन उहाँहरूलाई पनि सोच अब बेटर अफ the पहाडको राम्रै होस् भनेर उहाँहरूले सोचेको छन्, हामीले पनि पहाडको राम्रै होस् भनेर सोचेको छौँ। र सबैले राम्रै सोच्यो भने राम्रै हुन्छ। र तपाईँहरूले जुन दिनरात मिहिनेत गरेर 2017देखि आजसम्मको यात्रामा सङ्घर्ष दिनुभयो, तर अझै हाम्रो यात्रा टुङ्गिएको छैन हेर्नुहोस्। मैले भने त हाम्रो विजय जुलुस चाहिँ अब 5 वर्षको टर्ममा मान्छेले हामीलाई हाम्रो कामलाई रेकग्नेसन गऱ्यो भने त्यति बेला चाहिँ हामीले विजयको उत्सव मनाउनुपर्छ। अहिले त अब च्यालेन्जेसहरू छ, अहिले त हाम्रो च्यालेन्जेसहरू छ र च्यालेन्जेसहरूलाई चाहिँ हामी लिएर जानु छ। र यसमा मलाई अब धेरै डिपार्टमेन्टमा काम गर्नु छ र हामीले अलिकति म अब हाम्रो कार्यकर्ताहरूलाई पनि अहिलेसम्मको उहाँहरूले दिएको योगदान यहाँले यहाँसम्म हाम्रो सोचमा हाम्रो तरिकामा, किनभने 2017को अवस्था एकदम खराब थियो र त्यो स्थितिबाट यहाँसम्म पुऱ्याउनु सबैले मलाई जति प्रकारले हेल्प गर्यो उहाँहरूले अझै हेल्प गर्नुपर्छ मलाई। हेर्नुहोस्, उहाँहरूले मलाई अझै हेल्प गर्नुपर्छ। जुन उहाँहरूले सङ्घर्ष गर्नुभएको छ अझै सङ्घर्ष गर्नुपर्छ। हामीले मरेर लानु केही पनि छैन। कतिजनाको सोच होला अब जीटीएमा पुग्यो हाम्रो भविष्य राम्रो हुन्छ, सबैको भविष्य राम्रो बनाउनुपर्छ हामीले। अब र हामी यो चौकीमा बसेपछि मैले यो जीएनएलएफको, यो हाम्रो पार्टीको, यो बीजीपीएमको, यो क्रामार्काको भनेर छुट्याउनु मिल्दैन मैले। हेर्नुहोस्, यो कुर्सी एउटा सबै आम जनताको कुर्सी हो। यो कुर्सी चाहिँ हेर्नुहोस्, म पार्टीको लिडर भएपछि म पार्टीको लिडर जस्तो भएर काम गर्नुपर्छ। तर यो कुर्सी भनेको चाहिँ अब जीटीएभरिको क्षेत्रको जनताको हो हेर्नुहोस्। र यो जनताबाट मैले सर्भिस गर्दाखेरि, सर्भिस पुऱ्याउँदाखेरि मलाई पार्टीको लिडरहरूले पनि त्यति फ्रिडम चाहिँ दिएको हुनुपर्छ कि मैले सबैलाई भेट्ने, सबैलाई सहयोग गर्ने, सबैलाई उहाँहरूलाई हेल्प गर्ने, त्यति चाहिँ तपाईँहरूले मलाई फ्रिडम दिएको हुनुपर्छ। र अब पार्टीको कुरोमा पार्टी अफिसमै गर्छु, एउटा पार्टीको नियम र कानुन हामी बनाउनुपर्छ बिस्तारै बिस्तारै। र तपाईँहरूले आजसम्म जति पनि पहाडवासीले हाम्रो सङ्घर्षमा साथ दिनुभयो, उहाँहरूलाई म यहाँ चौकीमा ल्याउनु भयो, तपाईँहरूले फेरि फर्काएर, किन पहाडको इतिहासमा एकपल्ट गइसकेको चौकी फर्केको छैन हेर्नुहोस्। र हामीले हाम्रो यो सङ्घर्ष प्रकारले हामीले फर्काएर ल्याएको छौँ, तर फर्काएर ल्याएको जनताले हामीलाई फर्काएर राखेको चाहिँ यिनीहरूले साँच्चै काम गर्छ, यिनीहरूको टिमले काम गर्छ भनेर फर्काएर ल्याएको। अब मलाई काम गर्नु छ हो, म अर्गनाइजेसनमा जान्छु, गाउँ गाउँ बस्ती बस्ती जानु छ र काम गर्दाखेरि सबै मिलेर सबै सहयोग भएर काम गर्नुपर्छ। हामी हेर्नुहोस्, मैले भने त मरेपछि मतलब जन्मेपछि एकपल्ट मर्नुपर्छ, मर्नु अगाडि चाहिँ हामी राम्रो सोच लिएर काम गरौँ। अब यो लोभ र लालच भन्ने कुरा मान्छेको कहिले पनि सुकिँदैन, सकिँदैन अनि कहिले पनि पुग्दैन। यहाँदेखि चाहिँ अलिक माथि उठेर काम गऱ्यौँ भने हामीले पहाड बनाउन सक्छौँ। र सबैलाई म यहाँबाट आजको यो हामी लालकोठीबाट हामीले एउटा मेसेज दिन्छौँ, यो जनताको दरबार हो र जनताको लागि काम गर्नुपर्छ। जनआकाङ्क्षाले हामीलाई यहाँ पुऱ्याएको छ र जनआकाङ्क्षालाई हामीले राम्रोसँगले काम गर्नुपर्छ। र योपालिको जति पनि गभर्मेन्टको फन्ड हामीले पहिला पनि राम्रो काम गरेको छौँ र अब पनि राम्रो काम गर्नुपर्छ। हेर्नुहोस्, अब झन् धेरै राम्रो काम गर्नुपर्छ। हामीले जसरी गाउँ समाजहरूलाई हामीले लिएर काम गऱ्यौँ, मिलेर काम गऱ्यौँ, भोलि हामी त्यहाँ काम जाँदाखेरि काम गर्दाखेरि प्रत्येक समाजलाई, गाउँलाई सबै लिएर काम गर्नुपर्छ। कुन चाहिँ बुथले मलाई भोट दिएन, कुन चाहिँ बुथले भोट दियो छुट्याउनु हुँदैन हेर्नुहोस्, बुझ्नु भएन? भोटरहरूलाई यो बुथले मलाई जिताएन, यो बुथले मलाई हराएन, यो समष्टिले मलाई जितायो, यो समष्टिले मलाई हरायो भनेर त्यो सोचले चाहिँ होइन हामीले काम गर्ने हेर्नुहोस्। र त्यो सोचदेखि चाहिँ हामी माथि उठेर काम गरौँ। हामीले दार्जिलिङवासीमा त अझै धेरै काम गर्नु छ हेर्नुहोस्। हामीले अब योपालि हामीले दार्जिलिङवासीमाथि मन जित्नु सकेनौँ, तर अब जित्नुपर्छ हेर्नुहोस्। यहाँ आएर अब काम गरेर, अब सेवा पुऱ्याएर उहाँहरूलाई अझै राम्रो गरेर, अझै राम्रो गरेर उहाँहरूलाई गुणले नै जित्नुपर्छ। अनि म गुणले जित्नु सक्छु जस्तो लाग्छ मलाई। र आज तपाईँहरू आइदिनु भयो फर्स्ट मिटिङमा, तपाईँलाई धेरै धेरै धन्यवाद।